हेलो साथीहरू, गुड मर्निङ फ्रम लमजुङ। हामी लमजुङमा छौँ। My God, यस्तो राम्रो भ्यू छ, यस्तो राम्रो। हामीले कहिले सोचेको थियौँ यमुना हाम्रो गुड मर्निङ लमजुङबाट हुन्छ भनेर। छतमा जान मिल्ने रहेछ भने माथि गएर अझै राम्रोसँग पुरै यो बेसी सहरमा देखाउँछु हजुरहरूलाई। यस्तो राम्रो छ, यस्तो राम्रो छ यो। सरी साथीहरू, चाबी लगाएको रहेछ यहाँ। अब बिहान बिहानै चाबी खोलिदिनुहोस् भन्न पनि अलिकति भयो, तर यसरी म यो पछाडिपट्टिको हाम्रो होटलबाटदेखि पछाडिपट्टिको भ्यू देखाउँछु है। हजुर, म यति एक्साइटेड थिएँ बिहानै उठेर घाम ननिस्कँदै भिडियो बनाउँछु भनेर, तर हिजो थाकेको भएर उठ्न अलिकति गाह्रो भयो। हिमाल पनि देखिन्छ, मौसम पनि यस्तो मिठो छ, रमाइलो छ बुटवलको घाम खाएर आउने मान्छेलाई। अब चाहिँ हामी रुममा गएर हल्का फ्रेस भएर अनि बाहिर निस्केपछि भिडियो बनाउन मिल्यो भने भिडियो बनाउँछौँ।
अब अलिकति स्किन केयर गरिसकेपछि हामी चाहिँ लेमन वाटर खान भनेर जान्छौँ। आन्टीलाई मैले सोधेँ कागती छ कि छैन भनेर, छ भन्नुभयो। अनि हल्का मन तातो पानीमा गरिदिनु भनेर। अनि यहाँ दाईहरू अङ्कलहरू बस्नुभएको रहेछ। त्यसपछि म चाहिँ यसो बाहिर बजारको अवलोकन गर्न निस्केँ, कस्तो रहेछ त लमजुङको बेसी सहर भनेर अवलोकन गरेँ। आएर खाना खाएँ, खाएर खाना खाइसकेपछि टक्क रेडी भएर अफिसको लागि निस्केँ। 11 बजेदेखि हाम्रो ट्रेनिङ थियो, हामी गयौँ। यो जाने बाटो पनि म हजुरहरूलाई देखाउँछु। यस्तो राम्रो छ बजार, एकदमै राम्रो छ, सफा छ, मान्छेहरू पनि राम्रो राम्रो हुनुहुन्छ। उताबाट हामी आउँदा एउटा नारायणथान भन्ने चोक छ, त्यहाँबाट भित्र छिरिसकेपछि यता नापी कार्यालय, होलाक कार्यालय, कृषिको कार्यालयहरू सबै लगभग एकै ठाउँमा छ। त्यहाँ गइसकेपछि कुनै पनि कार्यालय खोज्नको लागि त्यति धेरै तनाव हुँदैन। एकजना त्यहीँको दिदीलाई सोधेर, फर्स्ट टाइम हो नि त हाम्रो, अनि जिल्ला प्रशासन कार्यालय कहाँ छ हामीलाई देखाइदिनुहोस् न प्लिज भनेर अनि हामी गयौँ, भेटायौँ पनि। यहाँनिर चाहिँ सरकारी वकिलको कार्यालय रहेछ। जस कार्यालयहरू सबै नजिक नजिक नै थियो। वातावरण पनि ठिक्क गर्मी जस्तो। फाइनली हामी आइपुग्यौँ जिल्ला प्रशासन कार्यालय। तर अफसोस के गर्नु, 11 बजे सुरु हुने भनेको ट्रेनिङ पोस्टपोन भएर 1 बजेमा सर्यो। हाम्रो सरहरू आउनु भएको थिएन, केही प्रब्लमले गर्दा होला। बोर भएर मोबाइल चलाएर बसिराखेँ। बस्दा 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 फाइनल्ली सरहरू आउनुभयो। हामी जम्मा भयौँ। जम्मा भइसकेपछि ट्रेनिङ सुरु हुने क्रममा यहाँ सरहरूले अलिकति सिस्टम मिलाउँदै हुनुहुन्छ। गाउँपालिका नगरपालिकाको सम्पूर्ण सरहरू आउँदै हुनुहुन्छ। उहाँहरू आइसक्नुभयो। आइसकेपछि हामीले ट्रेनिङ लियौँ। ट्रेनिङ पनि एकदमै राम्रो गयो। अनि त्यसपछि रमाइलो भयो। रमाइलो भइसकेपछि अनि साँझ हामी घर फर्क्यौँ। घर आउँदाखेरि त सरी रुममा फर्क्यौँ। रुममा आउँदाखेरि त झमझम पानी परिरहेको थियो। अनि यति बेला त कतै निस्किनु पनि मिल्दैन। मौसम एकदमै राम्रो सफा सुन्दर छ, तर के गर्नु, यहाँभन्दा अगाडि मैले यो भ्लग कन्टिन्यू गर्न पाइनँ। हामी भोलि भेट्नेछौँ। बाई। लमजुङको बसाइ के कस्तो हुन्छ यहाँबाट म अपडेट।